यो सरकार आएदेखि नै कुलमानलाई हटाउन सुरु गरिएको हो नि त। सच्चा इमान्दार सैद्धान्तिक वैचारिक मान्छेलाई दबाउन खोजेको, भित्तामा पुर्याउन खोजेको। अब सरकारलाई यो कुलमानको यो मूल्य महँगो पर्छ। अनि यो कुलमानलाई कारवाही गर्नु प्रतिगामी काम होइन त, अग्रगामी काम हो त, प्रतिगामी काम हो नि यो, हो नि, अग्रगामी हो त यो, अग्रगामी काम हो त कुलमानलाई हटाउने कुरा।
यो पनि प्रतिगामी हो, यसलाई नै प्रतिगामी भनिन्छ।
यो लोकतन्त्र होइन, प्रजातन्त्र होइन, पार्टीतन्त्र हो, नेतातन्त्र हो। लफाबाजी काम गर्न मिल्छ सरकारमा गएकोले? देवानबाट आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्दछ। अब आज जाने हो कि भोलि जाने हो भनेर चर्चा सुरु भयो यो सरकारको। आफ्नो सम्पत्ति छानबिन नगर्ने, जनतालाई जिस्क्याउने, अपमान गर्ने, कमजोर ठान्ने दुष्प्रयत्न कसैले गर्नु हुँदैन। न हाम्रो पार्टीले, न अरू पार्टीले, न अरू कसैले गर्नु हुँदैन। झिल्को, एउटा सानो झिल्कोले संसार डराउन सक्छ। कुलमानजीका बारेमा कसले के लेखे, कसले के भने भन्दा यथार्थ के हो? उनी कानुनी रूपमा दण्डित हुने हो भने तत्त निकायले उनलाई चाहिँ कानुनी कारबाहीमा गरेर बर्खास्त गरिदिएको भए त्यो कसैले बोल्नुपर्ने केही पनि थिएन। अहिले नयाँ आए एमडीले ल म उहाँलाई चुनौती दिन्छु, ल कुलमानजीले चाहिँ के के गर्नुभयो त्यो उहाँको मूल्याङ्कन इतिहासले गर्ला भइरहेछ।
अवस्था
उहाँ आउनुभयो, त्यहाँभित्र भएका विभिन्न पार्टीका युनियन खारेज गर्नुहोस् न, एउटै युनियन मात्रै बनाइदिनुहोस् त ल। पार्टी पार्टी जस्ता छन् भइदिएको भए त आज तपाईँको चाहिँ काङ्ग्रेसको बुइ चढेर तपाईँको चाहिँ सरकार चलाउनु पर्थ्यो। अब बक्यौता उठाउनका लागि बारम्बार ताकेता गरिरहेको कुलमानले होइन। अब यता दलाल पुँजीपतिहरूले त्यो नदिनको लागि अनेक प्रकारको प्रपञ्च रचिरहेको, सरकारलाई प्रभावित बनाएको, प्रलोभनमा पारेको। मलाई कसैले हात समाएर पार्टीमा लिएको पनि होइन, म आफै क्रान्तिबाट आएको मान्छे हो। नेपालमा बहुदल नआउँदै म राजनीतिमा लागेको मान्छे हो। नेपाली काङ्ग्रेसले यति बेला एमालेको ढाडमा टेकेको र टाउकामा नै हानिरहेको छ कि राजाको शासन नदेख्ने पुस्ताले राजा कि कस्तो के थाहा भयो र? खालि के हो भने देश यस्तो भयो, बेरोजगारी समस्या विकराल बनेर गयो, होइन, अवस्था परिवर्तन भएन।
अवस्था परिवर्तन हुनै सकेन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नेकपा एमाले, जो सत्तारूढ दलकै एकजना प्रभावशाली नेता हुनुहुन्छ। यद्यपि उहाँ अहिले पार्टीको सक्रिय राजनीतिमा त्यति जिम्मेवारीमा नरहे तापनि पार्टीलाई लामो समयदेखि उहाँको पनि एउटा आफ्नो then छ र पार्टीभित्र नेता नेतृत्वभन्दा पनि समालोचनाको हिसाबले उहाँले आफ्ना अभिव्यक्तिहरू राख्दै आउनु भएको छ। अहिले नेकपा एमाले नेतृत्वको सरकार विनाशकाले विपरीत बुद्धि भनेको नेपाली उखान अहिले चर्चामा रहेको छ। यो सँगसँगै सरकार आफ्नै कारणले विविध कारणले आलोचित विवादित बनिरहँदा यो बीचमा त्यस्तै खालका विवादित केही निर्णयका कारणले फेरि सरकारप्रति आम नागरिकको आक्रोश बढ्दो देखिन्छ। सडकबाट सदनसम्म आवाज अब गुन्जिने अझ अझ बढी यो विवादका विषय चरम उत्कर्षमा पुगेको अवस्था देखिन्छ। कुलमान घिसिङको विषयलाई लिएर आज हामी विशेषतः चर्चा गर्छौँ र आफ्नैलाई मात्रै पालो दिने अवस्थाले अन्य सक्षम नेतृत्वप्रति कतै अन्याय भएको त छैन भन्नेमा हामीसँग आज हाम्रा अतिथि प्रकाश रोकाएजीले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ, यो सरकार किन यो गतिमा गइरहेको छ, हामी यस विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। ढिलो नगरिकन म उहाँलाई welcome गर्न चाहन्छु। प्रकाश सर, स्वागत छ, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। एकदम।
अब तपाईँले मानेको पार्टी, तपाईँले then गरेको पार्टी नेकपा एमाले सत्तामा छ, तर यो सत्तामा रहँदा गलत उल्टै मात्र गतिविधि देखिन्छ। अहिले सरकार आफैमा आलोचित बनिरहेको बेला एकाएक फेरि कुलमान घिसिङलाई जसरी पनि हटाउनुपर्छ भनेर मरिमेटी लागेको अवस्थामा अन्तत सफल भयो। अब तपाईँलाई पनि लाज लाग्नुपर्ने अवस्था सिर्जना भएको छ कि छैन? यहीँबाट सुरु गरौँ।
यस्तो हुन्छ, खेलाडीले, फुटबल खेलाडीले कहिलेकाहीँ आत्मघाती गोल हान्छ कि, बुझ्नु भएन है,
ए, आत्मघाती गोल पनि हुन सक्छ।
गोल हान्छ के गर्दै जाने हो भने होइन, विपक्षीको पोस्टमा हान्नुपर्ने गोल कहिले आफ्नै गोल पोस्टमा हान्छ कि। मलाई पनि अचम्म लागिरहेको छ, यो आत्मघाती गोल किन हानिरहेको छ सरकारले, होइन? यो वास्तवमा भन्ने हो भने आफूलाई गम्भीर समीक्षा गरेर सुधार्नुपर्ने, जनताका आवाजलाई होइन, सडकबाट खबरदारी गरेका मुद्दाहरूलाई सम्बोधन गर्ने ठाउँमा उल्टै सरकार थप आलोचित बन्ने, थप बदनामित बन्ने, थप तपाईँको चाहिँ अलोकप्रिय बन्ने काम जुन भइरहेको छ। एक त यो सरकार मिलिजुली सरकार हो, होइन? अन्य पार्टीहरू विशेष गरेर नेपाली काङ्ग्रेस को मुख्य सङ्ख्यामा रहेको चाहिँ सरकार हो। त्यो यो सरकारलाई फेरि पनि हामीले कसरी लिनुपर्छ भने नेपाली काङ्ग्रेसले यति बेला एमालेको ढाडमा टेकेको र टाउकामा नै हानिरहेको छ कि, बुझ्नु है। त्यो अर्थमा पनि हामीले बुझ्नुपर्छ। कुलमान प्रकरण पनि त्यही हो भन्ने मलाई लाग्छ।
ढाडमा टेकेर टाउकोमा हान्ने अवस्था सिर्जना कसले गर्यो?
होइन, काङ्ग्रेसले आफूसँग सङ्ख्या बढी छ, अब केही सरकारले अलोकप्रिय काम गर्यो, अस्वाभाविक काम गर्यो, गलत ढङ्गले चाहिँ आफ्नो स्वार्थ प्रेरित काम गर्न खोज्यो, एक त त्यो त्यसरी बदनामित हुने हो। अर्को भनेको के हो भने एमालेलाई थप बदनामित गर्नलाई पनि काङ्ग्रेसले होइन यस्ता प्रकरणहरू, यस्ता निर्णयहरूमा तपाईँको चाहिँ प्रधानमन्त्रीलाई बाध्य पनि बनाइरहेको देखिन्छ।
तर प्रधानमन्त्री बाध्य हुनुपर्ने अवस्था किन? प्रधानमन्त्री स्वविवेकले काम गर्न सक्नुहुन्न?
सरकार सङ्ख्या छ नि त,
सङ्ख्या त भोलि अर्को आउला, तर अलोकप्रिय जनताका विपक्षमा काम गर्न प्रधानमन्त्री किन अग्रसर?
यही नै विडम्बना कुरा छ त।
तपाईँहरू पनि यसमा सहमत हुनुहुन्छ?
होइन, सहमत हुनु होइन, सहमत हुने कुरै भएन।
प्रधानमन्त्रीले गरेको काम ठिक छ भन्ने अवस्थामा हो?
राम्रो काम जसले गरे पनि सहमत भइन्छ, होइन? नराम्रो काम, गलत काम, अस्वाभाविक काम, होइन, राष्ट्रविरोधी काम, जनविरोधी काम, होइन, अहिलेका तपाईँको चाहिँ जति पनि विद्यमान ऐन नियम कानुन विपरीतका कामहरू, होइन, र शक्ति पृथकीकरण सिद्धान्त विरुद्धका कामहरू जति पनि सरकारले आफ्नो सत्ताको शक्तिको बलमा जुन प्रकारले काम गरिरहेको छ नि स्वार्थ प्रेरित भएर, यो त यो वा त्यो भन्ने होइन, जोसुकै होस्
यो वा त्यो, इन्तु परन्तु किन्तु केही पनि छैन।
भन्ने कुरै छैन, जोसुकै होस् त्यसको विरोध गर्नुपर्छ, होइन? यो एउटा चाहिँ सच्चा नागरिकको धर्म हो, दायित्व हो, कर्तव्य हो, होइन? एउटा देशभक्त हुनुको नाताले देशमाथि आइपरेका र गरेका जति पनि गलत निर्णयका हामीले विरोध गर्नुपर्छ, भण्डाफोर गर्नुपर्छ, होइन?
पार्टीभित्रको तपाईँ एउटा योद्धा हो, तपाईँ पनि एउटा त्यो भित्रको विद्रोही नेताका रूपमा पनि चिनिनु भएको छ। तर पार्टी अहिले देशको पछिल्लो अवस्था के छ? कुलमान घिसिङ नै सारा अपराधी हो, चाहेसम्म जेलै पनि हाल्ने अवस्था सिर्जना गर्ने अवस्थामा सरकार आज हितेन्द्र देव शाक्यलाई कुलमान घिसिङको ठाउँमा ल्याउनै पर्ने बाध्यता सरकारलाई के हो?
त्यहाँनिर 21 अर्बको कुरा छ नि त, 21 अर्बको कुरा छ त्यहाँ, होइन?
21 अर्ब भनेको कुलमान घिसिङले सक्दैन नि, हितेन्द्र देवले मात्रै सक्छन्।
अब बक्यौता उठाउनका लागि बारम्बार ताकेता गरिरहेको कुलमानले, होइन? अब यता दलाल पुँजीपतिहरूले त्यो नदिनको लागि अनेक प्रकारको प्रपञ्च रचिरहेको, सरकारलाई प्रभावित बनाएको, प्रलोभनमा पारेको अथवा साँठगाँठ गरेको, लेनदेन गरेको धेरै आशंकाहरू बाहिर आइरहेको छ नि। त्यसका निमित्त पनि के चाहन्छ भने त्यो 21 अर्ब रुपियाँ पचाउनका लागि अथवा व्यवसायलाई नतिर्नका लागि, होइन, यो प्रकारको षड्यन्त्र भएको भन्ने पनि सुरुदेखि आइरहेको छ। यो सरकार आएदेखि नै कुलमानलाई हटाउन सुरु गरिएको हो नि त। अहिले आएदेखि नि देवानबाट नै,
सरकार आएदेखि, सरकार बनेदेखि उनी त 8 वर्षदेखि त्यहाँ छन्।
होइन, देवानबाट नै यो सरकार आएदेखि देवानबाट नै कुलमानलाई हटाउन प्रयत्न गरिएको हो, होइन? एकजना सम्बन्धित विभागीय मन्त्रीको चरित्र, नैतिकता, होइन, ऊ कहाँ कहाँ फँसेको छ, उसले के के राष्ट्रलाई क्षति पुर्याइरहेको छ, समाजलाई हानि गरिरहेको छ भन्ने कुराहरू त पिक्चर क्लियर छ नि त। त्यो व्यक्तिले कम्तीमा पनि तपाईँको एउटा संस्थालाई सुदृढ बनाएर, घाटामा गएको संस्थालाई नाफामा ल्याएर, होइन, यो आज तपाईँको चाहिँ लोड सेडिङ रहित मुलुक जुन बनेको छ यसमा योगदान गरेको एउटा व्यक्तिलाई, त्यो संस्थाको तपाईँको चाहिँ नेतृत्व गरेको एउटा चाहिँ अधिकारीलाई, कर्मचारीलाई अब सम्बन्धित प्राधिकरणमै गएर कार्यकक्ष नै खोलेर तपाईँको चाहिँ यत्रो नाटक गरेको त हामीले देखेकै हो नि। यसको दुष्प्रेरणा स्वरूप आज तपाईँको चाहिँ उनलाई हटाइयो। यद्यपि उनी कुलमानजी अदालत जानु होला, के होला, अर्को होला, के होला, त्यो त भोलि अदालतले खालको चाहिँ पाटो छँदैछ।
कानुनी पाटो होला बाँकी छ।
तर जे सरकारले गर्यो, होइन, यो आत्मघाती गोदमल सुरुमा भनिसकेँ, यो आत्मघाती काम गरेको हो। देशमा आज अनेक प्रकारका वितण्डा, उच्छृङ्खलता, उदण्डता, होइन, सँगसँगै व्यवस्थामाथि नै खबरदारी गरिरहेको बेला, व्यवस्थामाथि नै चुनौती थपिरहेको बेलामा कुलमानलाई यसरी यस्तो बेलामा बर्खास्त गर्ने कुरा, हटाउने कुरा, होइन, एउटा दङदङ्ती बनिरहेको त आगोको अगेठो भन्छौँ नि हाम्रोतिर त, होइन, त्यो बडैमानको चाहिँ तपाईँको चाहिँ आगोको अखेटोमा घिउ थँदै थियो, होइन, स्वीकार्ने कुरै कुरै हुँदैन।
भनेको त्यसै पार्टीको एकजना नेताले यसलाई कदापि स्वीकार गर्नुहुन्न, यो गतिविधि यो सही छैन।
यो त गलत भयो त, मैले भने नि त आगो
4 महिना बाँकी छ, कुलमान घिसिङको के बिग्रिरहेको अवस्था थियो? 4 महिना पछाडि त आफै जाने अवस्था थियो।
हो। त्यही त तपाईँलाई थाहा छ नि, कटवाल प्रकरण तपाईँले बुझ्ने त्यो बेला तपाईँले त सुन्नुभएको छ नि,
पुष्पकमल दाहाल प्रचण्ड पावरफुल प्रधानमन्त्री हुनुहुन्थ्यो।
होइन। केही समयपछि उनी जाँदै थिए, केही समयपछि उनी जाँदै थिए, तर उनलाई यसरी नै तपाईँको चाहिँ हटाइसकेपछि परिस्थिति के भन्यो? सायद त्यो घटना नगरिदिएको भए आज माओवादी के हुन्थ्यो, देशको अवस्था के हुन्थ्यो? अलि तपाईँको चाहिँ नेगेटिभ भन्दा पनि पोजिटिभ एङ्गलबाट विश्लेषण गरौँ त एकपटक। 8 महिना चान्चुन त्यो सरकार रह्यो, यदि त्यो सरकार लामो समयमा गइदिएको भए केही सकारात्मक मुलुकले होइन परिणाम प्राप्त गर्थ्यो कि भन्ने पनि छ नि त। त्यस कारणले गर्दा के हो भने जुन प्रकारको धैर्यता सरकारमा हुनुपर्थ्यो, जुन प्रकारको संवेदनशीलता सरकारमा हुनुपर्थ्यो, जुन प्रकारको त्यो राष्ट्र र जनताप्रति अलिकति जिम्मेवार भएर होइन कतिपय कुराहरू के हुन्छ भने 2 दिन ढिलो गर्दा केही फरक पर्दैन कि, 2 दिन अगाडि गर्दा ठुलो क्षति पुग्छ भने 2 दिन ढिलो गर्दा केही पनि फरक पर्दैन त, होइन।
यहाँ त छिटो चाहिएको छ, जे पनि छिटो तत्काल चाहिए होइन।
हो, त्यसैले त मैले भने, त्यसैले त के भने सरकारले आफै के गरिरहेछ भने घिउमाथि होइन मट्टी तेलको ट्याङ्कर के अथवा पेट्रोलियम पदार्थको ट्याङ्कर चाहिँ खनाइरहेछ के, बुझ्नु भएन है।
ए घिउ आफै जलिरहेको थियो, अलिअलि दन्दनी बलिरहेको थियो,
आफै आगो दन्तनी बले घिउ थियो, त्यसमा तपाईँको पेट्रोलियम पदार्थको ट्याङ्कर लिएर खनाइदियो,
त्यहाँ पानी चाहिए, पानी हाल्नुपर्ने अवस्थामा, निभाउनु पर्ने बेलामा।
पानी हाल्नुपर्ने ठाउँमा होइन। अब चाहिँ तपाईँको पेट्रोलियम पदार्थको ट्याङ्कर हालिसकेपछि के होला अवस्था, त्यो हो नि होइन। जुनसुकै कुरालाई तपाईँको चाहिँ अरूले नै तपाईँको चाहिँ यसो गर भनेर सरकार चलिरहने, कठपुतली बनिरहने, उनीहरूको स्वार्थमा तपाईँको चाहिँ राज्य सत्ता तपाईँको चाहिँ चलाइरहने, सरकार त्यही ढङ्गले अगाडि बढिरहने। त्यस कारणले मैले बारम्बार भनेको के हो भने सरकारहरू, सत्ताहरू, राज्य संरचनाहरू माफियाले, कमिसनखोरले, तस्करले, बिचौलियाले र देश र जनतालाई बर्बाद बनाउने तत्त्वले चलाइरहेका हुन्छन्, सञ्चालन गरिरहेका हुन्छन्, उनीहरू परिचालन भइरहेका हुन्छन्, उनीहरू कठपुतलीहरूमा काम गरिरहेका हुन्छन् भनेको त्यसै भनिएको होइन नि त।
तर आज एमाले भित्रकै तपाईँ जस्ता अरू नेताहरूले कुलमान घिसिङका के के गल्ती छन्, के के हुन् अवस्था सामाजिक सञ्जालभरि उहाँहरूले रङ्गाइरहनु भएको छ। तपाईँ त्यही पार्टीको एकजना नेता जो कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्दै राजधानीसम्म आउनु भएको छ, तपाईँले यसको खुलेर विरोध गर्नुभएको छ भनेको कुलमानको विपक्षमा जो अहिले तपाईँकै पार्टीका नेता कार्यकर्ता लागिरहनु भएको छ नि, उहाँहरूलाई के भन्नुहुन्छ? उहाँहरूले त यो निर्णय सही हो, यो निर्णय गर्नुपर्ने ढिलो भयो भनेर उहाँहरू लागिरहनु भएको छ।
होइन, सिङ्गो एमालेका नेता कार्यकर्ता लागिरहेका छैनन्, मैले पनि हेरिरहेको छु। एकाध मान्छे त्यस्ता हुन्छन् जो
कुलमान भनेको दुधले नुहाएका होइनन्, कुलमानका गल्ती छन् भनेर उहाँहरू गल्ती खोज्नेमा हुनुहुन्छ।
राष्ट्र
यो गल्ती भयो भन्ने होइन, गल्ती खोज्नेमा हुनुहुन्छ।
त्यस्ता सोच र चिन्तन भएका मान्छेलाई राष्ट्र के हो, समाज के हो, परिवार के हो, होइन देशको भविष्य के हो, राजनीति के हो, राजनीतिका मूल्य मान्यता के हुन्, सैद्धान्तिक र वैचारिक पक्ष के हो, होइन भन्ने कुरा हुँदैन कि। खालि आफ्नो स्वार्थका निमित्त कसैको जय जयकार गरेर, कसैलाई तपाईँको चाहिँ रिझाएर होइन आफ्नो स्वार्थ लिनेहरू त सबै ठाउँमा हुन्छन् नि त। त्यस्ता मान्छे हाम्रो पार्टीमा पनि छन्। त्यो भएर त पार्टीको हालत यस्तो भइरहेको छ नि होइन।
पार्टीको हालत के छ आज भन्नुहोस्?
पार्टीको के, पार्टी पार्टी जस्तो छ, पार्टी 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 जस्ता छन् र भने, पार्टी पार्टी जस्ता छन् र भने, पार्टी पार्टी जस्ता छन् भइदिएको भए त आज तपाईँको चाहिँ काङ्ग्रेसको बुइ चढेर तपाईँको चाहिँ सरकार चलाउनु पर्थ्यो होइन।
पार्टी त एकदम सुकिला मुकिलो अवस्थामा छैन पार्टी।
हिजो माओवादीलाई बुइ चढाएर तपाईँको आफू खुट्टा बनिदिनु पर्थ्यो। मैले अघि सुरुमै निवेदन गरेँ नि त, काङ्ग्रेसले आज एमालेकै ढाडमा टेकेर एमालेकै टाउकोमा हानिरहेको छ। यो त गम्भीर छ नि त्यहाँ त।
त्यो त नमाने पछाडि भोलि क्यान्टोनमेन्टका काण्ड आउँछन्, भुटानी शरणार्थी आउँछन्, बालुवाटार जग्गा प्रकरण आउँछन्, मान्नुपर्ने त अवस्था छ नि त सिर्जना।
त्यही भने होइन। त्यस कारणले के हो भने नि, कुलमानजीका बारेमा कसले के लेखे कसले के भने भन्दा यथार्थ के हो, उनी कानुनी रूपमा दण्डित हुने हो भने तत्त निकायले उनलाई चाहिँ कानुनी कारबाहीमा गरेर बर्खास्त गरिदिएको भए त्यो कसैले बोल्नुपर्ने केही पनि थिएन। तथ्य प्रमाणले होइन, जरुरी छैन नि।
किन निक्ले, किन निकालियो, छरपष्ट हुन्थ्यो।
तथ्य प्रमाणले उनी दोषी भए त कानुनी राज्यमा कानुनभन्दा ठुलो कोही हुनसक्छ, तर कानुनलाई समेत हातमा लिएर, नियम प्रक्रियालाई पद्धतिलाई समेत हातमा लिएर माफियाहरूको सेटिङमा उनीहरूको स्वार्थ पूर्ति गर्न सरकारले 4 महिना अवधि रहेको एउटा सक्षम योग्य होइन एउटा प्रशासकलाई, एउटा अभियन्तालाई, केही यो देशलाई केही बनाउ हुटुटी भएको एउटा चाहिँ यो समाजको अगुवालाई जुन प्रकारले बर्खास्त गर्ने काम सरकारले गर्यो नि, यो त सरकार आफै चाहिँ त्यसै अलोकप्रिय
ए त्यसै अलोकप्रिय थियो।
थियो नै, झन् तपाईँको चाहिँ होइन। आज देशभरि हेर्नुहोस् त, देशभरि तपाईँको जनताको आक्रोश भिड होइन, आज सडकमा असरल्ल जुन प्रकारले चाहिँ मान्छेहरू उद्दण्ड बन्दै गइरहेका छन् नि
यो विषयमा तपाईँहरूले नेतृत्वलाई भन्नुभएको छैन, सल्लाहकारहरूले पनि यो विषयलाई बुझाउनुहुन्न।
होइन। यस्तो छ हेर्नुहोस्,
प्रधानमन्त्री 3 पल्ट भइसक्नुभयो, सुखी नेपाली समृद्ध नेपाल तपाईँहरूका नारा छन्, आज त्यो नारा परिवर्तन भएका छन्। आज साला साली भतिजा भाइ भर्ती गर्ने परिवार सुखी देश सुखी भनिरहँदाखेरि आजको अवस्था त्यस्तो आएन।
होइन हेर्नुहोस्, यो
सल्लाह दिने पनि कस्तो।
सुधार गर्नुपर्ने अवस्था छ होइन। मैले त्यस कारण अघि पनि निवेदन गरेँ नि त, पार्टी पार्टी जस्ता छैनन्, हाम्रो पार्टी मात्रै होइन। एउटा पार्टीलाई कम्पनीको रूपमा सञ्चालन गर्ने धृष्टता भइरहेको छ, कोसिस भइरहेको छ, प्रयत्न भइरहेको छ। पार्टी सत्ता कब्जा गरेर आफ्ना एसम्यानहरूलाई जय जयकार गर्न लगाएको अवस्था छ। पार्टीका कार्यकर्तालाई भक्तजन बनाएर जय जयकार गर्न लगाएको अवस्था छ। पार्टीका नेता कार्यकर्तालाई सीमित व्यक्तिको नेतृत्वको वरिपरि घुम्न लगाएर गणेश बनाएर तपाईँको चाहिँ होइन पार्टीमा बस्ने अवस्थाको वातावरण निर्माण गरिएको छ होइन। यी यावत कुराले गर्दा, यावत गतिविधिले गर्दा आज तपाईँको चाहिँ पार्टीभित्र न अन्तरसङ्घर्ष छ, न सैद्धान्तिक बहस छ, न वैचारिक बहस छ, न राजनीतिक बहस छ, न कुनै राजनीतिक सवालमा तपाईँको चाहिँ छलफल भइरहेको छ। एजेन्डा बाई गएर तपाईँको चाहिँ न तपाईँको चाहिँ अन्तरपार्टी सङ्घर्षलाई अगाडि बढाइएको छ, केही पनि छैन, बुझ्नुभयो नै। त्यो भएर त आज यो समस्या निम्तियो नि त। एकजना व्यक्तिले भनिदियो सकियो
ए यहाँ व्यक्ति सर्वसर्वा।
होइन। पार्टी सत्ता कब्जा गरिएको छ नि त, पार्टी सत्ता कब्जा गरिएको छ, वरिपरि केही मान्छेलाई राखिएको छ देखाउनलाई मात्रै, तर सबै एकजनाले होइन। तपाईँ देख्नुभयो त माओवादी पार्टी प्रचण्डजीले कसरी चलाइरहनु भएको छ, हाम्रो पार्टी नेकपा एमालेलाई केपी ओलीले कसरी चलाइरहनु भएको छ, काङ्ग्रेसभित्रको शेरबहादुर देउवाले पार्टीलाई कसरी चलाइरहनु भएको छ, अरू पार्टीहरू हेर्दै जाउँ न, कहीँ जनताका बहस भइरहेका छन् त आज, देशको बहस भइरहेको छ त आज। आज अन्तर्राष्ट्रिय कम्युनिटीसँग, अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग हाम्रो कसरी जोडिएर हाम्रो देशको भविष्य सुरक्षित गर्ने भनेर बहस भइरहेको छ त। त्यस्तै आज भनौँ न, राजा ल्याउनेलाई राजा ल्याउँछु भन्यो हो, भनिरहेछन् हो, किन ल्याउने? उनलाई पुष्टि केही पनि छैन, कारण पनि छैन, कुनै रोडम्याप नै छैन, विषयवस्तु नै छैन। अहिलेको तपाईँको दलाल संसदीय व्यवस्थालाई राखिराख्ने भन्नेहरूले पनि के गरिरहेछन् त? किन राख्ने?
के का लागि राख्ने भन्ने त्यसको पनि पुष्टि छैन। तर गणतन्त्र यसैको लागि लिएको त होइन यो त। गणतन्त्र त यो त एउटा पहिलो खुड्किलो थियो, योभन्दा अगाडि बढ्नलाई हामीले गणतन्त्र लिएको हो नि त, अग्रगामी छलाङ मार्नलाई हामीले गणतन्त्र लिएको हो नि त। तर हामी त गरेनौँ। जे ने तेन तपाईँको चाहिँ समाजवाद उन्मुख भनेर हामीले संविधानको प्रस्तावनामा लेख्यौँ, जे न तेन उद्दा आशले
जे न तेन लेखिया हो त्यो पनि,
लेखिएको हो त्यो। तर गयौँ त हामी त उल्टो गइरहेछौँ। हामी त राजावादीलाई प्रतिगाउनु भने आफै प्रतिगामी भइरहेछौँ के। अनि यो कुलमानलाई कारवाही गर्नु प्रतिगामी काम होइन त, अग्रगामी काम हो त, प्रतिगामी काम हो नि यो, हो नि, अग्रगामी हो त यो, अग्रगामी काम हो त कुलमानलाई हटाउने कुरा होइन नि त।
यो पनि प्रतिगामी हो, यसलाई नै प्रतिगामी भनिन्छ।
अग्रगामी कसरी हुन्थ्यो भने उनी भ्रष्टाचार वा अनियमितता वा अरू कुनै काण्डमा भनौँ न जोडिएर उनी बर्खास्तमा पर्ने, उनी कारवाहीको दायरामा आउने र त्यो निकायले उनलाई त्यो ढङ्गले तपाईँको चाहिँ छानबिनमा ल्याएर जेल नै पठाइदिएको भए पनि, दोषी ठहर गरिदिएको भए पनि अग्रगामी हुन्थ्यो कि।
दोषी ठहर नै गरिदिएको भए
त्यसलाई भन्छन् अग्रगामी। किन भएका ऐन नियम कानुनलाई पनि अक्षरशः पालना गरेर दुधको दुध पानीको पानी छुट्याउन सकियो भने त्यो अग्रगामी हो, यथास्थिति पनि होइन त्यो। तर अहिले हो न यथास्थिति हो, पश्चगमन न तपाईँको चाहिँ प्रतिगामी हो यो।
न अग्रगमन हो।
यस्तो गर्न मिल्दैन नि त, किनभने हो यही नै समस्या भयो त।
यहाँ व्यक्तिले जे भन्यो त्यो हुने।
सामन्तवाद भनेको यही हो नि, सामन्तवाद भनेको यही हो नि त, होइन?
व्यक्तिलाई मन पर्यो ठिक छ, प्रकाश रोकाए एमाले अध्यक्षलाई मन पर्यो ठिक छ, भोलि कुनै ठाउँको नियुक्ति वा मन्त्री कन्फर्म हो, मन
हो मजाले मजाले मैले नाम किन लिउँ, यही अहिले मन्त्री परिषदले गरेका कतिपय निर्णयहरू, कतिपय व्यक्तिहरू जहाँ जहाँ गए नि ती व्यक्तिहरूका मैले चाहिँ लाई हेर्ने हो भने मलाई चाहिँ अचम्म लागिरहेको छ कि हाँसो उठ्छ कतिपय व्यक्तिहरूलाई फलाना ठाउँमा नियुक्ति गर्यो भन्दाखेरि।
हाँसो उठ्छ।
पछिल्लो समय यस्ता भइरहेछन् नि यहाँ त। त्यस कारणले गर्दा के भने सरकार यथास्थितिभन्दा पनि अझ प्रतिगमनतिर अगाडि बढिरहेको छ कि। हामी यथास्थितिमा रहनु भनेर हामी अहिले पनि पैरवी गरिरहेका छौँ। यथास्थितिमा जाकिनको लागि, यथास्थितिमा रमाउनको लागि, दलाल संसदीय व्यवस्थामा तपाईँको फस्नको लागि, दलाल पुँजीपतिहरूलाई पोस्नको लागि यो व्यवस्था हामीले लिएको होइन नि त। सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले अग्रगमनतिर जान लिएको हो के, एक फड्को मार्नलाई लिएको हो के?
तर हितेन्द्र देव शाक्य जो नवनियुक्त कार्यकारी अधिकृत हुनुहुन्छ प्राधिकरणको, उहाँले भन्नुभयो अराजकता विद्युत प्राधिकरणमा बढ्दो थियो, अब त्यसको अन्त्य गर्छु, त्यो कम गर्छु। 3-3.5 वर्षदेखि अदालतको म ढोका ढकढकाइरहेको थिएँ, मैले अन्याय भएको महसुस गरिरहेको थिएँ, तर सरकारले मलाई न्याय दियो, सरकारले मलाई नियुक्त गर्यो। उहाँले खुसी हिजो व्यक्त गर्नुभयो, हिजो पदभार ग्रहण गरिसक्नुभयो। कुलमान घिसिङलाई थाहा छैन मैले पत्र पाएँ, मलाई बर्खास्त गरेको पत्रै पाएको छैन भनेर उहाँले भन्नु भएको छ।
होइन, उहाँले के भन्नुभयो, के गर्नुहुन्छ बुझेँ मैले।
होइन, हितेन्द्र शाक्यले भनेको कुरा सही हो।
उहाँले के भन्नुभयो त्यो मेरो सरोकारको विषय भएन, होइन? किनभने मैले त्यहाँ अराजकता थियो भने बाहिर मान्छे जज गर्ने मान्छे छँदैछ, उहाँले गर्नुहुन्न, उहाँले ठिक ठाउँमा ल्याउनुहुन्छ भन्ने हो भने मैले त्यो उहाँको बारेमा मैले ग्यारेन्टी लिने अवस्था छैन। शुभकामना हो, राम्रो गर्नुहोस्। जे जसरी उहाँ नियुक्ति भएर त आइसक्नुभयो, सरकारले त उहाँलाई नियुक्ति गर्यो होइन, त्यो उहाँको चाहिँ आगामी दिनले चाहिँ त्यसलाई होइन
सरकारले न्याय दियो उहाँलाई, उहाँले भन्नुभयो मलाई न्याय पाएँ मैले,
यस्तो हुन्छ। कानुनी राज्यमा न्याय अदालतले दिने हो। अदालतमा त उहाँ त ढोका ढकढकाउनु भयो, अदालतले त उहाँलाई त तपाईँको चाहिँ उहाँको चाहिँ
निष्पक्ष रूपमा पुनर्बहाली गर्ने।
नियुक्तिको अवधि सकिसकेपछि पनि केही पनि भनेन। उहाँले अघिल्लो पटक पाएको नियुक्तिको चाहिँ अवधि माग कति कति सकिएको हो नि त, हो। तर अदालतले त ठिक लागेन होला नि त अदालतलाई, होइन? सबै कुरा नियुक्ति लिएको मान्छेले ठिक गरेको छ भन्ने त हुँदैन नि त्यहाँनिर। राज्यले ठिक गरेको हुन्छ, सरकारले ठिक मान्छे पठाएको छ भन्ने त हुँदैन होला। उहाँ आफ्नो ठाउँमा दाबी गरिरहनुहोस्, त्यो उहाँको कुरा भयो। तर यथार्थ के हो त? हामी त्यतातिर जाने हो कि
होइन, तपाईँले भने जस्तो कानुनी राज्यमा कानुनले हो न्याय अन्याय हेर्ने।
होइन? जस्तै तपाईँले अघि चाहिँ सामाजिक सञ्जालमा यसो यसो गरिरहेछन् भन्नुभएको छ नि त। सामाजिक सञ्जालमा फलानाले यो गर्यो भनेर चाहिँ आत्मरमिता लिने मात्रै हो नि त, गर्ने त निकाय छ नि त। राज्यलाई हातमा लिने, राज्यका संरचनालाई हातमा लिने होइन, मिल्दैन नि त। हो, उदण्डता भनेको त्यही हो, उच्छृङ्खलता भनेको त्यही हो।
बुझ्नुभयो नै?
तर त्यसैका विरुद्ध फेरि उदण्डता भयो, उच्छृङ्खलता भयो भनेर सडकमा तपाईँहरू नै आउनुपर्ने अवस्था, सत्तामा रहेकै दल नै आउनुपर्ने अवस्था।
होइन, अहिले नयाँ आए एमडीले ल म उहाँलाई चुनौती दिन्छु, ल कुलमानजीले चाहिँ के के गर्नुभयो त्यो उहाँको मूल्याङ्कन इतिहासले गर्ला भइरहेछ। उहाँ आउनुभयो, त्यहाँभित्र भएका विभिन्न पार्टीका युनियन खारेज गर्नुहोस् न, एउटै युनियन मात्रै बनाइदिनुहोस् त ल। विभिन्न पार्टीका युनियन छन् त्यहाँ त, खारेज गर्न सक्नुहुन्छ उहाँ? ल त्यो अग्रगामी काम गर्नुहोस् त, म चुनौती दिन्छु उहाँलाई, एउटै युनियन बनाउनुहोस् के, सारा विचार बोक्ने मान्छेको एउटै युनियन बनाउन सक्नुहुन्छ उहाँ? त्यो लागत छ,
यो चुनौती हो तपाईँको।
चुनौती हो मेरो, सक्नुहुन्छ? हो, अग्रगमन भनेको त्यो हो के, उदाहरणीय काम भनेको त्यो हो के, नेतृत्वले गर्ने काम भनेको त्यो हो के। कुनै जमानामा थियो हामीले राणा शासन फाल्नु थियो, पञ्चायत व्यवस्था फाल्नु थियो, बहुदलीय प्रजातन्त्रलाई फाल्नु थियो, त्यो बेला यी संरचना आवश्यक थिए। कर्मचारी पनि तपाईँ कुनै पार्टीको हुन्छ, शिक्षक पनि कुनै पार्टीको हुन्छ, ट्रेड युनियन पनि कुनै पार्टीको हुन्छ,
पार्टीको नभए त काम छैन नि प्रकाश सर।
पत्रकार पनि कुनै पार्टीको हुन्छ।
यहाँ पार्टीको नहुँदा त हालत देख्नु भएको छ नि, तपाईँले आफ्नै हालत देख्नु भएको छ।
हो, त्यो भएर यो लोकतन्त्र होइन, प्रजातन्त्र होइन, पार्टीतन्त्र हो, नेतातन्त्र हो। बुझ्नुभयो नै? गणतन्त्रको नाममा यस्ता विकृति, विसङ्गति, उदण्डता, उच्छृङ्खलता भनेको यही हो। पत्रकार भएर काङ्ग्रेसको मात्रै न्युज लेख्ने, एमालेको मात्रै न्युज लेख्ने, माओवादीको मात्रै न्युज लेख्ने, देशको न्युज लेख्नु पर्ला नि त, समाजको न्युज लेख्नु पर्ला नि त। छ त आज त्यो त छ त आज अस्वाभाविक समाजलाई भ्रम सिर्जना गर्ने ठुलो हात्ती अक्षरका तपाईँको चाहिँ टाउको जस्तै हात्तीको टाउको, हात्ती जस्तै तपाईँको अक्षर बनाएर टाउको बनाएर तपाईँको चाहिँ ब्यानर न्युज बनाउने, देशका कुरा भित्र कुनामा दुई लाइनको लेख्ने, त्यो पत्रकारिता हुन्छ?
त्यो पनि कमी कमजोरीका विषय होइन।
त्यो राष्ट्र र जनताप्रति जवाबदेही दिएको हुन्छ? हुँदैन नि त। यो कसले गर्यो भने यही व्यवस्थाका उपस्का रूपमा यिनीहरू आए कि, बुझ्नु है नै? किनभने पार्टीलाई व्यक्तिले कब्जा गर्यो, सरकारमा गलत मान्छे गए। मैले गलत मान्छे गए किनभने यही सरकारको 8 महिना भएको आफ्नो सम्पत्ति सार्वजनिक गर्न सक्दैन, अनि समृद्धि र सुखी नेपालीका कुराकानी गर्ने, सुशासनका कुराकानी गर्ने,
यो पनि हास्यास्पद हो।
लफाबाजी हो, हास्यात्मक मात्रै होइन,
सुखी नेपाली समृद्ध नेपाल तपाईँकै पार्टीको
यो लफाबाजी काम हो। लफाबाजी काम गर्न मिल्छ सरकारमा गएकोले? डे वानबाट आफ्नो सम्पत्ति सार्वजनिक गर्नुपर्दछ। अब आज जाने हो कि भोलि जाने हो भनेर चर्चा सुरु भइसक्यो सरकारको। आफ्नो सम्पत्ति छानबिन नगर्ने, सार्वजनिक नगर्ने भन्न गर्न खोजेको के
खोजिदिने कोही छैन, भनिदिने कोही छैन,
होइन? गर्न खोजेको के? जनतालाई कमजोर ठानेको, परिवर्तनकामीलाई कमजोर ठानेको? पार्टी सत्ता कब्जा गर्यो भनेर तपाईँ त्यहाँभित्र भएका पार्टीका सच्चा इमान्दार सैद्धान्तिक वैचारिक मान्छेलाई दबाउन खोजेको, भित्तामा पुर्याउन खोजेको? इतिहासले माफी दिनेवाला छैन। किनभने पार्टी भनेको समाजको हुन्छ, पार्टी भनेको पार्टी क्याडर्सको हुन्छ, पार्टी भनेको सिद्धान्त र विचारमा आधारित हुन्छ। तर हेर्नुहोस् त आज पार्टी सत्ता कब्जा गरेर मुठीभरका मान्छेलाई होइन वरिपरि राखेर तपाईँको चाहिँ हाँसोको पात्र बनिरहेको छ नेतृत्व। जो जसलाई यिनीहरूले अगाडि सारे तिनै मान्छे आज उदण्ड भएर निक्ले। दुर्गा प्रसाई कसको चाहिँ
प्रडक्टका रूपमा हुनुहुन्थ्यो।
उत्पादन हो? आज दुर्गा प्रसाई के को धतको रूपमा आज समाजमा प्रस्तुत भइरहनु भएको छ? यसको जिम्मेवार को लिने? प्रकाश रोकायाले?
तर अब यसो भनिरहँदा प्रकाश सर, जस्तो सबैलाई पद चाहिएको छ, पद लोलुपता छ, हिजो तपाईँ पनि अहिले पनि त्यही पार्टीले तपाईँलाई नमानेको अवस्थामा तर पार्टी भनेरै तपाईँ अझ लागिरहनु भएको छ।
सामान्य नागरिकले?
हिजोका दिनदेखि आजका दिनसम्म हेर्दा पार्टीभित्रका सबै गलत गतिविधि पनि ठिक हो भन्ने अवस्थामा हिजो दुर्गा प्रसाई होस्, तपाईँ होस्, गङ्गा चौधरी अहिले हेर्नुहोस् सांसद पनि बनेर आउनुभयो, त्यहाँबाट छुट्ने बित्तिकै अब यो त भत्ताभुङ्ग हो, यो खत्तम हो भन्ने अवस्थामा पुग्यो। त्यो भित्र पनि अहिले गुमराहमा त्यस्तै नेतृत्व नेताहरू छन् भन्ने बुझ्दा हुन्छ?
होइन होइन, हेर्नुहोस्, अवसरवादको चङ्गुलमा नेतृत्व, अवसरवादको चङ्गुलमा तपाईँको नेतृत्व फस्यो, बुझ्नु भएन।
त्यो पार्टीभित्र त्यस्तै नेताहरू छन् भन्ने
अवसरवादीहरूले के गर्छन् भने विभिन्न प्रकारका मान्छेलाई प्रयोग गर्छन्, बुझ्नु भएन है। तपाईँले भने जस्तो तपाईँले जुन पात्रका नाम लिनुभयो नि त, उहाँहरू त अवसरवादी हुनुहुन्थ्यो। अवसरवादले अथवा अवसरवादीले त्यो गर्ने कुरा अनौठो होइन, उसको कामै त्यही हो। तर त्यो कुरा नेतृत्वले बुझ्नु पऱ्यो नि त। चोरले त चोर छ नि सर, लुट्नेले त लुट्छ नि, ठग्नेले त ठग्छ नि,
उसको कामै त्यो हो, जति सकिन्छ आफ्नो उद्देश्य पुरा गर्नु हो।
कामै त्यही हो त, ठग्छ नि। व्यापारीले त सकभर तपाईँको राज्यलाई ठग्ने हो, कालोबजारी गर्ने हो, कर छल्ने हो, तर राज्यले नियन्त्रण गर्नु पर्ला नि त। त्यस कारणले गर्दा के हो भने ढोका खुला गरिसकेपछि त्यसमा केही नियम लागू भएन भने घरभित्र सबै चिज आउँछ, भाङ धतुरो पनि आउँछ होइन, अरू पेय पदार्थ पनि आउँछ, सबै चिजहरू आउँछ, खानेकुरा सबै आउँछ। तपाईँको चाहिँ भान्सामा कुनै कुराको रोकथाम भएन भने सबै आउँछ, मिसमास हुन्छ होइन। त शाकाहारी मांसाहारी भन्ने हुँदैन, मांसाहारीमा के हो भन्ने पनि हुँदैन
त्यो खुल्ला छ, जे पनि आउँछ।
होइन। त्यो भएर नाम राखियो होला नि त, कम्युनिस्ट पार्टी किन हुने, काङ्ग्रेस किन हुने, अर्को किन हुने, लोकतान्त्रिक किन हुने, गणतान्त्रिक किन हुने, राजावादी किन हुने, प्रजातान्त्रिक किन हुने, त्यो त छ नि त। नाम विभिन्न हुने तर काम सबै एउटै हुने होइन। भनेपछि त महिला भए त महिलाको काम गर्नु पर्ला नि होइन, पुरुष भए पुरुषको काम गर्नु पर्ला नि त। ए पुरुषले पनि बच्चा जन्माउनुपर्छ भनेपछि के हुन्छ, बुझ्नु नै। त्यस कारणले गर्दा के हो भने हेर्नुहोस्, यो अब यो कतिपय कुरामा रिस उठ्ने पनि छ, हाँस उठ्ने पनि छ, हेर्नुहोस् होइन। यस प्रकारले देशलाई चलाउँदै ल्याइयो कि उच्छृङ्खल उदण्डता भन्छन् नि, कसले निम्ति आएको?
भनेको यसले त अहिले सडकमा जसरी राजावादीको एउटा मोर्चा भनौँ, उहाँहरूको आवाज सुनिँदै आएको थियो, यसले थप बल पुर्यायो नि त, पुर्याउने अवस्था आयो नि त।
अनि यस्ता यस्ता कामले बल पुर्याउँछ। राजावादीको आन्दोलन त तुइसकिएको थियो नि, अब अगाडि बढ्ने अवस्थामा थिएन उनीहरूको, किनभने तिनीहरू पनि विभाजन भइसकेको। राप्रपाले एउटा गीत गाइरहेछ, केशवराज विश्वको पार्टीले अर्को गीत गाइरहेछ, कमल थापा पार्टीले अर्को गीत गाइरहेछ, दुर्गा प्रसाईको अर्को ताल चालामाला छ होइन, नवराज सुवेदीहरूले एउटा प्रकारले अगाडि बढ्न खोजिरहेछन् होइन।
तर उहाँहरूलाई एकजुटमा ल्याइदिने यही छ।
अनि जनता त के हो भने जहाँ जहाँ अलिकति तपाईँको चाहिँ आफ्ना मनका बहाव पोख्न पाइन्छ त्यहाँ जाने हो। कराएर हुने हो कि रोएर हुने हो कि चिच्याएर हुने हो कि, पीडा त मान्छेले पोख्नु पऱ्यो नि त। केही निकास निक्लिहाल्छ कि भन्ने मान्छे जनताले तपाईँको चाहिँ आशा गर्छ। के मतलब जनतालाई गणतन्त्र भनिया के हो, प्रजातन्त्र भनिया के हो, लोकतन्त्र भनिया के हो, राजा भनिया के हो? राजाको शासन नदेख्ने पुस्ताले राजा कि कस्तो के थाहा भयो र? खालि के हो भने देश यस्तो भयो, बेरोजगारी समस्या विकराल बनेर गयो होइन, अवस्था परिवर्तन भएन, हामी भोकभोकै छौँ, नागनागै छौँ, उपचार पाएनौँ, पढ्न पाएनौँ, अर्को पाएनौँ, रोजगारी पाएनौँ, व्यापार पट्टा बिग्रियो, सारा भयो, कालापहाडा जानु पर्यो, खाडी जानु पर्यो, युरोपियन अब अमेरिकाले पनि लगाउन थाल्यो, सारा भनिसक्यो निकास केही हुन्छ कि भने मान्छेले त आफ्नो विकल्प खोज्छ नि।
अवस्था परिवर्तन हुनै सकेन। भारत नजाँदासम्म, कतार नजाँदासम्म, दुबई नजाँदासम्म पेट भरिँदैन।
जनताको अधिकार हो नि त विकल्प खोज्ने भनेको। जनता कसैका रैती हुन्, दास हुन्, प्रजा हुन्? जनता त नागरिक भइसक्यो नि। नागरिकले आफ्नो नागरिक दायित्व थाहा पाउँदैन, बुझ्दैन, उसको स्ववियोग के हुँदैन। हामीले यति भोट पाएका थियौँ, हाम्रो यति पार्टी कार्यकर्ता छन्, त्यो भएर हाम्रा हुन् भनेर हुन्छ? भोट कसरी ल्याइएको थियो एकपटक आत्मसमीक्षा गर्नु पर्दैन पार्टीहरूले? आफूले भनौँ न गएको निर्वाचनमा भोट कसरी लिएका छौँ, कति भोट किनेका छौँ, कति भोट धम्काएर लिएका छौँ, कति भोट गठबन्धन गरेर लिएका छौँ, कति भोट प्रलोभनमा पारेर लिएका छौँ, कति भोटलाई आश्वासन दिएका छौँ, कति भोटलाई ढाँटेका छौँ, यो आत्मसमीक्षा गर्नु पर्दैन होइन?
यहाँ त जितेर आएका, जनताको मन जितेर, जनताको मत ल्याएर भन्ने त अहङ्कार छ नि त।
हो। त्यस कारणले गर्दा के भने संसदीय राजनीतिमा यस्तै हुन्छ। त्यो
अब यसको मूल्य सर, अब प्रकाश सर, कुलमान घिसिङ चलाउनुको मूल्य चुक्ता कहाँ गर्नुपर्छ, कसरी गर्नुपर्छ, चुक्ता गर्नुपर्ने दिन आउँछ?
होइन, अब सरकारलाई यो कुलमानको यो मूल्य महँगो पर्छ, मैले त्यो देख्दैछु, महँगो पर्छ,
महँगो पर्छ, एमालेकै नेताले भनिरहनु भएको छ,
महँगो पर्छ। यो अब हाम्रो पार्टी नेतृत्वले यो प्रकारको जोखिम नमल्नु पर्थ्यो। काङ्ग्रेसलाई त केही मतलबै छैन, केही मतलब नै छैन, किनभने एमालेलाई जति सक्यो बदनामित गराउन खोज्यो, जति सक्यो खुइलाउन खोज्यो, जति सक्यो अलोकप्रिय बनाउन खोज्यो, त्यति उसलाई चुनावमा फाइदा हुन्छ। किन प्रतिस्पर्धा एमाले यो काङ्ग्रेसको
भोलि चुनावमा जानुपर्ने छ,
होइन, बुझ्मै नै। त्यो भएर मैले फेरि पनि तेर्सो पटक शब्द दोहोऱ्याएँ, तेह्र्याएँ, एमालेको ढाडमा टेकेर टाउकोमा हान्ने काम काङ्ग्रेसले गरिरहेछ। यो एमालेका नेताहरू, हाम्रा नेताहरू, विशेष गरेर हाम्रो सम्माननीय प्रधानमन्त्री सचेत हुन जरुरी छ, सजग हुन जरुरी छ। समयमा आफूलाई होइन सम्हालेर सही ढङ्गले जनतालाई कुनै पनि प्रकारको असन्तुष्टि व्यक्त नहुने, पैदा नहुने अवस्थाको निर्माण गर्न सक्नुपर्दछ। होइन भने यो त बढ्दै जान्छ, बढ्दै जान्छ, सडक अगाडि बढ्दै जान्छ, जनता अगाडि बढ्दै जान्छ,
त्यसो भए आफ्नो ठाउँ खोजे हुन्छ पछाडि।
होइन? त्यसपछि त जनताले तपाईँको चाहिँ छोड्दैन।
अब कुलमान कानुनमा जानु, कानुनी बाटोमा जानुभन्दा अगाडि यो निर्णयलाई सरकारले सच्याउन जरुरी छ।
भर्सक त्यसो गर्दा राम्रो,
सरकारलाई के भन्नुहुन्छ? तपाईँकै पार्टी अध्यक्ष श्रद्धेयलाई के भन्नुहुन्छ?
सच्याउनुहोस् भन्छु म। यो काङ्ग्रेसको तपाईँको चाहिँ षड्यन्त्रमा नफस्नुहोस्। एमाले भन्ने पार्टी निकै ठुलो सङ्गठन सञ्जाल भएको पार्टी हो। यसमा तल्लो वर्गको मान्छे पनि छ, मध्यम वर्गको मान्छे पनि छ, गरी खाने वर्ग पनि छ, श्रमजीवी वर्ग पनि छ, स्वरोजगार वर्ग पनि छ, काम गरेर खाने वर्ग छ। उनीहरूको भविष्य हेर्नुहोस्। सरकार त आउँछन् जान्छन्, केही फरक पर्दैन। यस्ता व्यवस्था त जनताले कति ल्याउलान् कति ल्याउलान्, हिजो कति फालियो कति फालियो, त्यसको छुट्टै एउटा त विवेचना गरौँला। तर जनता जनार्दन अजय शक्ति, असाधारण शक्ति भएको जनतासँग जनतालाई जिस्क्याउने, अपमान गर्ने, कमजोर ठान्ने दुष्प्रयत्न कसैले गर्नु हुँदैन। न हाम्रो पार्टीले, न अरू पार्टीले, न अरू कसैले गर्नु हुँदैन। झिल्को, एउटा सानो झिल्कोले संसार डराउन सक्छ। जनता त्यो झिल्को बनेर आइरहेछ आज। त्यही झिल्कोमा तपाईँको चाहिँ पेट्रोलियम पदार्थ छर्कने काम सरकारले गर्यो नि, यो आत्मघाती काम हो। यो तपाईँको चाहिँ यस्ता कुराहरूमा हामीले सत्य कुरा समाजलाई दिनुपर्छ। मैले यहाँ सरकारको बचाउ गरेँ भने, मैले मेरो पार्टीले गरेका गलत कामको चाहिँ तपाईँको चाहिँ ढाकछोप गरेँ भने, होइन म लफाबाजी भएँ भने, म दास दासी जस्तै भएँ भने, म हुक्के चम्चे जस्तो भएँ भने, म भक्तजन भएँ भने, म बाँचेको अर्थ के?
बचाउ गर्ने, प्रचार गर्ने, प्रशंसा मात्रै गर्न थालियो
जिउँदो मान्छे भनेको त जिउँदै मान्छे हुनु पऱ्यो नि त। कालोलाई कालो भन्नु पऱ्यो, रातोलाई रातो भन्नु पऱ्यो, सेतोलाई सेतो भन्नु पऱ्यो, पहेँलोलाई पहेँलो भन्नु पऱ्यो, ठिकलाई ठिक भन्नु पऱ्यो, बेठिकलाई बेठिक भन्नु पऱ्यो। हामी सबै सत्य बोलाउन, त्यसपछि त राजनीति एउटा लाइनमा आइहाल्छ नि।
भनेको हिजो पनि भक्तजन हुनुहुन्थेन, आज पनि भक्तजन होइन।
म भक्तजन किन हुने? मलाई कसैले हात समाएर पार्टीमा लिएको पनि होइन, म आफै क्रान्तिबाट आएको मान्छे हो। नेपालमा बहुदल नआउँदै म राजनीतिमा लागेको मान्छे हो। सचेत भएर स्वविवेक प्रयोग गरेर अन्यायका विरुद्ध लडेको मान्छे हो। म डे वानबाट जे भन्छु आज पनि त्यही छु म। मलाई लेन न देन। मैले एउटा प्रधानमन्त्रीको लागि, मन्त्रीको लागि, पार्टीको नेताको लागि, सांसदको लागि, अमुक कुनै पदको लागि मैले चाहिँ आफ्नो अस्तित्व मैले चाहिँ निमिटाउन पार्नु छैन, आफ्नो शिर मैले झुकाउनु छैन। किन झुकाउने? यति मात्रै हो। देश र जनतामाथि कसैले गद्दारी गर्छ, त्यो मेरो घरको परिवारै किन नहोस् सदस्य, उसलाई पनि छोड्दैन। यो कुरा सत्य हो। फेरि
उसलाई पनि छोड्नुहुन्न, सह्य हुँदैन।
छोड्दिनँ मैले, छोड्दिनँ मैले। देशभन्दा ठुलो पार्टी होइन, व्यवस्था होइन, देश हो। यो देशमा बन्ने जनतालाई अपमान गरेको, अपहेलित गरेको म सहन सक्दिनँ। कुनै पनि मान्छे अन्यायमा परेको म देख्न चाहन्न। मैले त्यो सिद्धान्त भएको छु।
यो सुनिरहँदा तपाईँको पार्टी अध्यक्षले यसलाई कसरी ग्रहण गर्नुहुन्छ, के यसो परिकल्पना गर्दा
अनि मैले धेरै पटक उहाँलाई यस्तै भनेको छु, मैले छलफलमा बसेर पनि भनेको छु, लिखित पनि दिएको छु मैले, तर उहाँहरूको जवाब केही पनि हुँदैन।
भन्नुभएको छ?
टालटुले त होला, किन
के पत्रहरू आएनन् कारबाहीका, निलम्बनका?
त्यो त उहाँहरूसँग साहस हुनु पऱ्यो नि त, त्यो त ल्यागत हुनु पऱ्यो नि त, त्यो त विधानले दिनु पऱ्यो नि त। मैले जनताका देशका कुरा गरे बापत म दण्डित हुनु भएँ भने त त्यही भन्छ हाम्रो पार्टीको विधानले, देशका कुरा नगर, समाजका कुरा नगर, परिवर्तनका कुरा नगर, जनताका कुरा नगर।
त्यही भन्दै आएको परिणाम त भीमरावलले बेहोरे आज, होइन?
अब भीमरावलको के हो मैले भित्र जान चाहन्न मैले, होइन। उहाँलाई त्यो समय चाहिँ कारवाही नगर्नुपर्छ भन्ने कुरा मैले त्यो बेला पनि भनेको, फेरि पनि म जोड दिएर मैले भन्छु, होइन। अरू उहाँका के हुन्, किन उहाँ त उप प्रधानमन्त्री, मन्त्री, पार्टीको ठुलो नेता भइसकेको, पदमा गइसकेको, सिंहदरबार कुर्सीमा बसेको मान्छे,
उहाँले पनि तपाईँकै जस्तो कुरा, राष्ट्रका कुरा, जनताका कुरा, पार्टीभन्दा ठुलो जनता,
होइन। किनभने उहाँले भन्नु र मैले भन्नुमा धेरै आकाश पातालको फरक छ। उहाँ त एउटा पदमा बसेर राज्यको तपाईँको चाहिँ होइन सेवा सुविधा लिएर
अध्यक्ष पदको प्रतिस्पर्धी पनि।
होइन भइसकेका मान्छे, होइन। उहाँ र मैले चाहिँ भन्ने कुरामा फरक हुन्छ, होइन। किन उहाँ कहाँनिर चुक्नुभयो त्यो उहाँले आफै मूल्याङ्कन गर्नु होला। म पदमा आउँदा के गरिनँ त्यो पनि आफै मूल्याङ्कन गर्नु होला। म त केही पनि छैन, मेरो त लेना न देना केही पनि छैन नि त। आफ्नै मेहनतले, आफ्नै परिश्रमले, आफ्नै योगदानले पार्टीमा जिम्मेवारी पाएँ, फेरि पनि पाउँला,
तर बोल्दा कारबाहीका कुरा पनि आयो नि त।
होइन। अब मैले गलत बोलेँ भने म माथि कारवाही होला,
अन्य दुईजना सदस्यलाई पनि त त्यस्तै अवस्था।
होइन। मैले गलत बोलेँ भने मलाई कारवाही होला, तर मैले गलत त बोलेको छैन।
यो गलत होइन पार्टीकै विरुद्धमा बोल्नु, पार्टीका अध्यक्षले गरेको निर्णयलाई गलत भन्नु यो गलत होइन।
म देवानजी हो त्यही बोल्ने होइन, त्यसलाई मान्दिनँ त। गलत निर्णय त गलत निर्णय भन्ने हो नि त।
हितेन्द्रदेव शाक्यलाई प्रधानमन्त्री केपी शर्मा ओलीको मन्त्री परिषदले नियुक्त गर्यो, त्यो सही भएन।
त्यो गलत भयो, त्यो गलत भयो भने त मैले त्यो त आत्मघाती भयो भने चाहिँ मैले गलत मात्रै होइन। त्यो र आत्मरक्षाको अवस्थामा पुगेको व्यवस्था, आत्मरक्षाको अवस्थामा पुगेको राजनीति, आत्मरक्षाको अवस्थामा पुगेका राजनीतिक दलहरू, आत्मरक्षाको अवस्थामा पुगेको सरकार र राज्यका संरचनाहरूले संवेदनशील भएर, गम्भीर भएर धेरै कुरा सुन्ने, थोरै गरेर व्यवहारमा देखाएर जान सकियो भने त्यसले सही परिणाम ल्याउँछ र तपाईँको यो व्यवस्थाको दीर्घायुको लागि पनि काम गर्छ। होइन आफै सरकार उच्छृङ्खल बन्ने, आफै सरकार उदण्ड बन्ने, आफ्नो खुट्टामा आफै बन्चरो हान्ने, होइन देखि लिएर यो व्यवस्थालाई कमजोर बनाउने काम आफै गर्दै गइयो भने के हुन्छ भने जनतालाई त मैले भनिसकेँ त, यो व्यवस्था के मतलब, त्यो व्यवस्था के मतलब, के मतलब छैन नि त।
व्यवस्था के चाहियो उहाँलाई?
उनलाई के चाहियो?
अवस्था चाहिने अवस्था
अवस्था चाहियो, उपचार पाउनु पर्यो, पढ्न पाउनु पर्यो, रोजगारी गर्न पाउनु पर्यो, उनीहरूलाई सुरक्षा हुनु पर्यो, स्वतन्त्रपूर्वक आफूले होइन लागेका कुराहरू राख्न पाउनु पर्यो, बन्द व्यवसाय गर्न पाउनु पर्यो, हिन्डुल गर्न पाउनु पर्यो, गतिविधि गर्न पाउनु पर्यो। जनताको माग त्यही त होला त। यी छन् त केही पनि, मैले भनेको कुरा सबै छन् त, केही पनि छैनन्, केही पनि छैनन्। अहिले त बोल्न पनि पाइरहेको छैन, लेख्न पनि पाइरहेको छैन, हिँड्न पनि पाइरहेको छैन, कहाँनिर के हुने हो थाहा छैन, उसले सुरक्षितै छैन।
कसले रोक्यो? हिँड्न, बोल्न,
छ त
लेख्न कसले रोक्दैछ?
केही तपाईँ बोल्नु पक्का हानिदिन्छ आएर कसैले। प्रधानमन्त्रीको अगाडि पनि तपाईँ हानि होइन, त्यो हिँड्न पायो त, डुल्न पायो त, बोल्न पायो त, त्यहीँनिर राष्ट्रको कार्यकारी छ पल्लो बेन्चमा ओल्लो बेन्चमा आएर हानिदिन्छ। अनि पुलिसले जो जो भिक्टिम हो त्यसलाई नै सोधपुछ गर्छ अरे। मैले देश कता लिन खोजेको, गर्न खोजेको के हो, समाजलाई दिन खोजेको सन्देश के हो? हाम्रो ध्येय उद्देश्य यही हो त, हाम्रा मूल्य मान्यता यही हो नि त। जनयुद्ध र जनआन्दोलन गरेको म्यान्डेट यही हो त। हामीले 62 63को आन्दोलनमा हामी लड्दै गर्दा, भिड्दै गर्दा, हाम्रा शहीदले शहादत प्राप्त गर्दै गर्दा, रगतको खोलो बोक्दा सपना देखिएको कुरा यही हो त। यिनै दलालहरूलाई पोस्न, यिनै माफियालाई पोस्न, यिनै कमिसनखोरहरूलाई पाल्न, यिनीहरूसँग साँठगाँठ गर्न, यही प्रकारले सरकार चलाउन, यही प्रकारले रमिता गर्न भएको हो त? त्यो त होइन होला। त्यस कारणले गर्दा के एकपल्ट हामी गम्भीर बनौँ, सबै ठन्डा दिमागले सोचौँ। हामी कहाँनिर कमजोरी भयो हाम्रा, हामी कहाँनिर चुक्यौँ, कहाँनिर हामी तपाईँको चाहिँ आफूलाई ठिक ठाउँमा राखेनौँ, कहाँनिर हाम्रो धुलो मैलोमा हामी चाहिँ अहिले लटपटिएका छौँ। पखालौँ, सुध्रियौँ, दिमागलाई पनि वास गरौँ, सही कुरालाई सही भनौँ,
यस्तै गतिविधि गर्दै जाने हो भने अब थेग्ने अवस्था रहँदैन,
गाह्रो हुन्छ। जनताको जनभेल भनेको त त्यो मैले अघि पनि भने असाधारण हुन्छ हैन। यहाँनिर जाने, यहाँनिर बस्ने, यहाँनिर थुपुक बस्ने, यहाँनिर चिउरा खाने, यहाँनिर चाहिँ तपाईँको चाहिँ पानी पिउने, यहाँनिर गएर खाना खाने, यहाँनिर गएर चाहिँ तपाईँको चाहिँ नास्ता खाने भन्ने हुँदैन। त्यो त जहाँ तैँ असरल्ल ढङ्गले फिजारिसकेपछि त जहाँनिर पनि विस्फोट हुनसक्छ नि, त्यो कुरा बुझ्नु पऱ्यो। त्यो भएर आज राष्ट्रमा जुन प्रकारको समस्या आयो नि, यी हामी समाधान गर्न सबै जनताले पनि सोच्नु पर्यो।
हस्, यहाँसँग कुराकानी गर्ने अझ मन हुँदाहुँदै अर्को एपिसोडमा हामी फेरि कुराकानी गर्नेछौँ। आफ्नो समय र संवादका लागि आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।